आउनु साथीहरू, आज पनि सदा चाहिँ यहाँहरूमाझ चाहिँ एउटा रचना लिएर उपस्थित भएको छु। पक्कै पनि यो रचना यहाँहरूलाई कस्तो लाग्छ, पक्कै पनि भिडियोमा कमेन्ट गर्नुहोला र जानकारी गराउनुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक अज्ञात युट्युब च्यानल। आजको रचनाको शीर्षक रहेको छ बज्र भन्दा पनि कठोर भयो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले देख्न सक्नुहुन्छ दुईटा प्रेमी र प्रेमिकाको बीचमा चाहिँ कुनै बेला चाहिँ ब्रेकअप भएको हुन्छ। त्यस्तो बेलामा क्रिएसन गरेको एउटा रचना हो। पक्कै पनि यो रचना कस्तो छ यहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिनुहोला। त्यस्तै न म अब रचनातिर लाग्न गइरहेको छु। शीर्षक रहेको छ, फेरि पनि म भन्न चाहन्छु, बज्र भन्दा पनि कठोर भयो। माया बसेको बेलामा फूल जस्तै कोमल भयो। माया बसेको बेलामा फूल जस्तै कोमल भयो। बदलियो अहिले बज्र भन्दा पनि कठोर भयो। बदलियो अहिले बज्र भन्दा पनि कठोर भयो। त्यो ओठको मुस्कान मह जस्तै गुलियो थियो। त्यो ओठको मुस्कान मह जस्तै गुलियो थियो। जलायो चिनो विषभन्दा पनि तिक्त भयो, विषभन्दा पनि तिक्त भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। बासनादार अत्तर जस्तै त्यो बोली मिठो थियो। बासनादार अत्तर जस्तै त्यो बोली मिठो थियो। सराप्यो अहिले छुराभन्दा पनि तिखो भयो, छुराभन्दा पनि तिखो भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। हर मोडमा साथ दिन्थ्यो, सुख शान्ति थियो। हर मोडमा साथ दिन्थ्यो, सुख शान्ति थियो। उजार बनायो, आगोभन्दा पनि तातो भयो, आगोभन्दा पनि तातो भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। गाढा प्रेम थियो, देउता जस्तै व्यवहार थियो। गाढा प्रेम थियो, देउता जस्तै व्यवहार थियो। मुटु नै चिथोर्यो, राक्षसभन्दा पनि क्रूर भयो, राक्षसभन्दा पनि क्रूर भयो। बदलियो, बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। माया बसेको बेलामा फूल जस्तै कोमल भयो। माया बसेको बेलामा फूल जस्तै कोमल भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। बदलियो अहिले बज्रभन्दा पनि कठोर भयो। धन्यवाद छ साथीहरू। यो रचना यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा चाहिँ लेखेर हामीलाई जानकारी गराउनुहोला। त्यस्तै नै यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। त्यस्तै नै अनिक अज्ञात युट्युब च्यानलबाट पक्कै पनि सब्सक्राइब गरिदिनुहोला यस्तै यस्तै रचनाहरू पढ्नको लागि र हेर्नको लागि, सुन्नको लागि। त्यस्तै न यो च्यानललाई सब्सक्राइब गरिसकेपछि तपाईले बेल बटनमा पक्कै पनि प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोहरू वाच गर्नको लागि। अन्तमा साथीहरू, यहाँहरूको समय राम्रो होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।